Good morning, welcome back to my channel. This is me, Phungwama. आज चाहिँ म आफ्नो बारीबाट स्टार्ट गर्दैछु भ्लग हो, किचन गार्डनबाट। अहिले म धनियाँ टिप्दैछु सबै, तर धनियाँ नै सकेछ हो। यहाँ चाहिँ अब कोक्ताको लागि प्रोसेस चल्दैछ। मिथिल्दा एन्ड युनिसा, हेलो।
हेलो, हामी न्युटेला।
कोक्ता बनाउनु आँटेको छ बिहानको।
हामी न्युटेला भन्यो।
यो पछाडिको ब्याकग्राउन्ड एकदम इग्नोर, एकदम खराब देख्दैछ। प्रोसेस चल्दैछ यहाँ। कोक्ता रेडी भयो, मिथिल र युनिसाले बनाएको। यो के को झोल हो पत्ता नै। माम रेडी।
खै यहाँको सब्जी चाहिँ?
आजको स्पेसल।
के कस्तो सब्जी चाहिँ?
आमाले सुप पाएन।
एकदम टेस्टी आजको खाना चाहिँ है। दिवालीको अफरमा है, यस्तो कोक्ता है।
भेजिटेरियनहरूको यस्तै हुन्छ, कोक्ता, सुप, अचार।
सुप, नो सुप र यसको
यसो यो हामीले कहिले भिजाएको यो आमाले? हिजो भिजाएर पानी तारेर अब कुट्नुपर्छ, यो पिठो बनाउनुपर्छ चामल।
यति हाल्नु फर्स्टमा।
बिहान भिजाएको जस्तो लाग्यो, तर तातो पानीमा भिजाएको। सबै लगाइदियो एकैचोटि, भरे यो हुँदै हुँदै जान्छ नि।
बिस्तारै कुट्नुपर्छ।
म पनि रुम लाने तपाईँहरूले पोलेको।
सुरु मिथिल्दाले स्टार्ट गर्यो, युनिसाले पनि स्टार्ट गर्यो। अलिक जोडले।
को पापा चाहिँ जान्दैन अरे, बिमार छ अरे।
ए।
उसको आमा र नानी, उसको छोरा मात्रै जान्छ।
यो चाहिँ अर्ग्यानिक वे हाम्रो पिठो कुट्नु।
युगेशले चाहिँ भात पकाइदिनु।
मैले यहाँ निकालिदिनु यो। ए, मैले यहाँ के भन्नु चाहन्छ?
के चाहिँ?
यहाँ के भन्न चाहनुहुन्छ भिडियो?
भन्दिनँ म त, रोटी
खाने मात्रै है। जेठिङ्गे के भन्न चाहनुहुन्छ?
म पनि दुईटा तिनवटा जस्तो खान्छु रोटी।
रोटी मात्रै खाने?
के दिनु नि?
अरू त केही छैन। दुईजनाको जलेबी मिराले तल रेडी पार्दैछ।
जलेबी पोल्नु लगा।
अँ, जलेबी पोल्नु। तर अहिले पिठो अहिले पास राखिराख्नुपर्छ अरे नि।
पोल्ने मान्छेलाई रोटी पोल्नु आउँछ कि?
कुट्न अब तिमी। युनिसा चाहिँ हेर। अब चाहिँ मेरो टर्न।
बिहान बिहान उठेर हिँड्नुभन्दा त यस्तो कुट्नु, छातो बिस्नु राम्रो पो त।
तर केस चाहिँ बाँधिनँ, केस बाँध्यो भने टाउको दुख्छ कि, छोडेर लामो भयो भने प्रब्लम है।
काट्नुपर्छ, हुँदैन।
काट्ने तपाईँले के?
काटौँ कि नकाटौँ भनेर सोच्दै थिएँ।
लामो नै सुहाउँछ कलर गर्नु।
तर मलाई अहिले कुट्दा नै यस्तो हरेस लागेर आयो कि कहिले कुट्छ, पिठो हुने भइसक्यो। मेरो त यस्तो छिटै हातमा उयो हुन्छ हौ, के भन्छ त्यसलाई? ठेला।
ठेला उठ्छ नि, त्यही राम्रो हो।
त्यही पो राम्रो थियो ठेला उठेको चाहिँ।
त्यो राम्रो पास भएको हुन्छ।
अँ, कस्तो हुन्छ हात चाहिँ ठेला उठेर फोका भएर।
मैले अम्बक झार्नु
निकाल्यो।
मैले भात खाएको सबै निस्क्यो।
भात खाएको यहीँ निक्लिजाने रहेछ।
नातिनीहरूलाई खानुको लागि रोपेको अरे, बोजूले रोपिराखेको। खानु अरे बोजूहरूले।
हाम्रो बोजूले रोपेको।
पाओस् भनेर है। आम्बो, गौवा, अरेन्ज पनि फलेको छ।
हामीलाई के के रोपिदिइराखेको छ हाम्रो बोजूले, तपाईँहरूलाई देखाउँछु म। यहाँ पनि एउटा अम्बक रोपिदिएको छ हो हाम्रो बोजूले हामीलाई सुन्तला। We miss you, बोजू।
जोड खायो अम्बक चाहिँ आज। 30 अर्किन्छ होला, माइलिङ्गाले झारिदिन्छ। माइलिङ्गा भनेको चाहिँ तपाईँले बुझेन भने चाहिँ हाम्रो भाषा, लिम्बू भाषाबाट चाहिँ फुपू हो। आपाको बहिनी, माइली बहिनी, जेठी बहिनी, जेठी फुपू। मिथिल्दा फोटो चाहियो अरे उसलाई। सबसे ठुलो झऱ्यो। कहाँ झऱ्यो? यहाँ टिप्दा युनिसा, धुनुपर्छ। कस्तो दामी झऱ्यो। रेड खालको, यो भित्र यस्तो हुन्छ। अझ योभन्दा पनि रातो हुन्छ है पाकेको, मिठो दुध। यहाँ हामीले यत्तिको कुट्यो, अब एकखेप यसलाई उयो गर्नुपर्छ।
ए दिदी, पिठो देखाएन दिदी?
अँ, यो पिठो देखाउनु, अब यो गर्नुपर्छ।
चाल्दै गरेको। ए, आलु पनि हो।
अँ, अब पिठो भयो, अब यो हाम्रो चाल्छ जेठिङ्गाले। जेठिङ्गा मतलब जेठी फुपू, कन्फ्युज हुन्छ ल। एकैछिनमा कुटेको नि है हामीले यतिको त। अब यहाँ चाहिँ जेठिङ्गाले पिठोलाई उयो गर्दैछ, चाल्दैछ। हाम्रो यस्तो प्रकारले अर्ग्यानिक नाङ्लोमा जेठी फुपूले चाल्दैछ। अब चालेर यो एक्स्ट्रा उयो गर्छ, फेरि कुट्नुपर्छ त्यहाँदेखि।
यो चाहिँ हामीलाई आउँदैन, जेठिङ्गालाई मात्रै आउँछ। अन्त यस्तो गर्नु, जेठिङ्गा चाहिँ एक्सपर्ट हो नि, एक्सपर्ट यो पिठोको। अब यो अन्तिम अन्तिम क्षणमा पुग्दैछ। आधी पिठो भइसक्यो, मेरो हातै काम्न थाल्यो। अब मिथिलाले दिँदैछ जोरो सोरो से, जोर लगा के है इसे। पिठो कति निक्ल्यो जेठिङ्गा? एक भाँडा त भयो है हाम्रो। यति अब हाम्रो पिठो रेडी भयो, यति भयो।
रेडी रेडी।
अब यसलाई मुसेर
रोटी बनाउनु पर्छ।
म पिठो हो भनेर चाहिँ नभन्ने, अघि बिहान न्युट्रेला हामी भनेको जस्तै। अब यहाँ चाहिँ आमाले सुरु गर्यो पिठो मुस्नु, रेडी। यहाँ युनिसाले अलैँचीहरू पिस्दैछ, मसलाहरू। अब मिथिला यो चिनीलाई बोइल गर्नु आँटेको छ, बोइल गरेर हाल्यो भने चाहिँ राम्रो हुन्छ अरे, राम्रो कलर पनि आउँछ अरे।
आमा यति नै
यो हाम्रो अलैँची के के छ युनिसा यसमा?
अलैँची, लौङ।
दुईवटा किसिमको अलैँची छ होइन, सानो अलैँची, ठुलो अलैँची, लौङ। यो नरिवल, कोकोनट पनि त्यो रोटीकै लागि। यसमा कोकोनट हाल्यो, मैदा हाल्यो, चामलको पिठो,
सोडा
सोडा। यो अब मसलाहरू यो गर्दैछ। के काम अब? अब यो भयो। अब यसमा पास राख्नुपर्छ 1 घन्टा 2 घन्टा। यहाँ चाहिँ मिराले जलेबी बनाउँदैछ, पाक्दैछ। तर यो चुल्हा चाहिँ आफूले कस्तो खालको चुल्हा बनायो बनायो, यस्तो खालको चुल्हा त मैले देखेको थिइनँ हौ।
यो चाहिँ अन्डरग्राउन्ड
अन्डरग्राउन्ड चुल्हा बनाएछ आपाले, त्यो पनि के हो यो? यहाँ चाहिँ बनाउँदैछ मिराले जलेबी। यहाँ चाहिँ यो के भन्छ यसलाई, के भन्छ भयो, चास्नी, यसको चास्नी, यही हो, चास्नीमा हाल्दैछ, यहाँ पोल्दैछ।
चास्नी चास्नी चास्नी
अब यो कहिले यसको जलेबी सकेर चाहिँ रोटी पोल्नु।
रोटी त उलो बचेछ नि।
यो आपाले बनाएको चुल्है भएन हौ। अनि यो त घप्टो परेर पोल्ने सिस्टम, रोटी पोल्नेलाई त ढाड दुखेर मर्छ त।
कुन त आमाले
यो त चेन्ज गर्नु लाउनुपर्छ हौ। यो चाहिँ जलेबी यसरी लाउँछ है, जलेबी जलेबी बाई।
मेरो अनुहार त नदेख्नु बुढी मान्छे
के साह्रो हाँसोतिर उयो मात्रै देखाउँदैछ, यो घुमाउँदै गरे। ठुलो ठुलो भइगयो त जलेबीको साइज त, ओइ।
ला तन्क्यो है।
यहाँ चाहिँ अब सेलरोटीको सुरुवात भइसकेको छ, आमाले पोल्दैछ। तर हाम्रो चुल्हा यस्तो छ।
यहाँ म माथि घरमा यो पुऱ्याएर आउँछु जिलेबी। माथि घरमा छ।
अब चाहिँ बल्यो आगो मजाले। आमा पोल्ने, म एसिस्टेन्ट आगो लगाउने। आगो दामी बल्दैछ अहिले चाहिँ। पोल्नु रोटी भन्नुहोस् त ल,
दिने यहाँ पुङ्गा रोटी बनाइदिन्छ, म यता राख्छु।
हामी चाहिँ बोजूको के हो, बोजूको एसिस्टेन्ट हो हामी दुईजना है।
एसिस्टेन्ट। बोजू यहाँ रोटी पोल्नु हुँदैछ,
बोजूले रोटी पोल्नु हुँदैछ, बाहिर म के गर्दैछ, एसिस्ट गर्दैछ, बोजूको एसिस्टेन्ट हो है।
यहाँ पर्खिँदैछ। अन्तखेरि हामी यहाँ पर्खिँदैछ कि रोटी पुङ्गा सुमाले यहाँ रोटी पास गर्नुको लागि म पर्खिँदैछु।
म बोजूको एसिस्टेन्ट, मेरो एसिस्टेन्ट चाहिँ भाइ हो है।
यस।
चाहिँ आलुदम र रोटी खाने प्लान, सेलरोटी आलुदम चाहिँ मिथिलाले बनाउँदैछ। खै हेरौँ कस्तो बनाउँदैछ। ए दामी ग्रेभी बनाउँदैछ यसले चाहिँ। यसको चाहिँ किन अरे आमाले आलु खाँदैन र। यो चाहिँ अब हेम दिदीले पोल्दैछ, तर हातले होइन, बट्टाले।
बच्चाले चाहिँ भयो फर्स्ट टाइम
फर्स्ट टाइम पोलेको अरे,
ट्राई गरेको।
कला देखाउँदैछ।
Try to success. Try to success एकदम कोसिस गर्ने वाला के
उठाइहाल्नुहोस् न तपाईँले, उयो गरिहाल्दो रहेछ नि, जोल्ठिहाल्छ।
होइन, अलिक घुमाएको नि।
त्यो घुमाउँदा फुक्लिन्छ।
बनाउनु कोसिसै गरेको नि, म चाहिँ आमाकै छोरी हुनु खोजेको नि।
जबरजस्ती।
उयो निकाल्दैन डोर्यो अर्को।
यसरी बट्टामा हालेर।
यी यतिको दामी बनाएँ, फर्स्ट टाइम पोल्दा यी, वाउ।
वाउ अरे आफै तपाईँ कसैले तपाईँ नभने आफै मपै भन्दैछ।
कसैले तपाईँ नभने आफै मपै भएको नि त।
अब चाहिँ मेरो टर्न, मेरो कला हेरौँ कस्तो हुन्छ। अगाडि नै मलाई धुवाले पुरा खायो, तर धुवाले पुरा खाँदो रहेछ है। अघि हेमु दिदीलाई चाहिँ सिकाउँदै थिएँ होइन, आफै चाहिँ ओ घटीमा पुरा उयो हुँदो रहेछ नि यहाँपट्टिको आगोले। आमाले कसरी पोल्दै थियो कुनि। देखा मेरो, मलाई पनि देखा।
मैले पोलेको रोटी भन्नु नि।
यो मेरो, मैले पोलेको रोटी, घरिघरि मेरो रोटी मैले पोलेको रोटी दामी हुँदैछ, सेफ एक्सपर्ट जस्तो हुँदैछ। खोइ प्लेट अलिक। यो सबै मैले पोलेको, यहाँ देखा। दामी पोल्छु है म पनि। योहरू त दामी भयो है, कस्तो दामी भयो होइन यो।
यो फुङ्गामा दिदीले पोलेको रोटी आगोले गर्दा साह्रो पर्यो।
धुवाले पुरा उयो भयो है तर। पोलेँ तर हालत चाहिँ यस्तो भयो, आँखा सबै धुवाले खाइदिएर अम्बो अब रुको जस्तो भयो, हालतै खराब भयो। मैले दामी रोटी पोलेँ नि, यो सबै मैले पोलेको, दामी यो डल्लै, तर हालत चाहिँ यस्तो बिचरा।
गाइस, मैले अघि खाइसकेको छु रोटी।
गाइस, खाइसकेँ, कस्तो भयो?
मिठो, तर दुईटा मात्रै खाएँ, तिनटा थियो।
यो चाहिँ मेरो रोटी एन्ड आलुको सब्जी। अब यो खानु आँटेको छु एकदम मेहनत गरेर। हँ? यो चाहिँ हेम दिदीको स्टाइल हो। यो चाहिँ के स्टाइल हो यस्तो चाहिँ?
यसो भिजाएर खायो भने मिठो हुन्छ नि।
अच्छा। टेस्टी। रोटी यस्तो दामी देख्दैछ होइन, मैले यस्तो पोल्छ भने तपाईँले विश्वास गरेको थियो?
गरेको थिइनँ नि।
यस्तो दामी पोलेँ है।
मैले फर्स्ट टाइम पोल्दा दामी पोलेँ नि, पोलेको बेला बेला।